डमर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मेलम्ची नगरपालिकामा जनप्रतिनिधिमा मेयरमा चुनिनु भएको एक वर्ष लागेको एक वर्ष 2 महिना भइसक्यो। वैशाख 31 गते स्थानीय तहको चुनाव पछाडि प्रत्येक स्थानीय तहहरूमा चाहिँ जनप्रतिनिधिहरू आए। यो बिचमा मेलम्ची नगरपालिकामा तपाईँ मेयर भएर आइसके पछाडि यो बिचमा गरेका केही महत्त्वपूर्ण कामहरूको बारेमा बताइदिनुहोस् न सर।
सबभन्दा पहिले तपाईँलाई धन्यवाद कि मेलम्ची नगरपालिकामा हामी निर्वाचित भइसकेपछि हामीले सबभन्दा पहिले त हामीले बजेट बनायौँ कि मेलम्ची नगरपालिकाले 63 करोडको बजेट बनायो। त्यसलाई प्राथमिकताका साथ हामीले मेलम्ची नगरपालिकाको भवन बनाउने निर्णय गऱ्यौँ र अहिले त्यो भवन हाम्रो 5 करोडको भवन हाम्रो अहिले बन्दैछ। त्यो चाहिँ एक ढलान भइसक्यो, आजभोलि नै अर्को दोस्रो ढलान हुन्छ र त्यो भइसकेपछि हामी पुस माघसम्ममा हामी त्यो आफ्नो बिल्डिङमा सर्छौँ। अहिले हामी भाडामा बसिरहेका छौँ। त त्यसपछि हामीले ग्रिन सिटी पार्क भनेर सुरु गऱ्यौँ र त्यसमा हाम्रो 3 करोड जति खर्च भएको छ र त्यसपछि हामी निरन्तर त्यसलाई त्यो 20 करोडको योजना हो, त्यो कुरा अगाडि बढेको छ। र त्यसपछि अर्को कुरा भनेको चाहिँ खास गरी मेलम्ची नगरपालिका र वडा कार्यालयलाई जोड्ने सडक। मेलम्ची नगरपालिकामा 13वटा वडा छ। 13वटा वडालाई जोड्नको निम्ति 13वटा सडकहरू हामीले प्रारम्भ गऱ्यौँ र त्यसलाई अलिकति ती सडकहरूलाई पहिले अलिकति भएका ठाउँहरूमा साँघुरा थिए, कतिपय ठाउँमा थिएनन्, ती सडकहरूलाई अलिकति चौडा गर्दै कम्तीमा पनि 7 मिटरको सडक बनाउने कामलाई प्राथमिकता दियौँ र त्यो काम सम्पन्न गऱ्यौँ। र त्यसपछि हामीले रिङ रोडको पनि हाम्रो योजना थियो र त्यसमा पनि हामीले केही काम गरेका छौँ र त्यसलाई अलिकति चौडा गर्दै अब खास गरी रिङ रोडका ट्र्याकहरू अब झन्डै त्यही 9 किलोमिटर जति ट्र्याक खोल्न बाँकी छ। अब करिब करिब अरू सबै खोलिएको छ। 9 मिटर भएपछि 9 मिटर खोलेपछि ट्र्याक हाम्रो चक्रपथको ट्र्याक खोलिसकिन्छ र त्योसँगै हामीले दुईटा पुल बनाउनु पर्ने छ। यी कुराहरूमा हाम्रा प्राथमिकता थिए र त्यसदेखि बाहेक भनेको हाम्रो टुरिज्मका कुराहरू छन्। टुरिज्मलाई हामीले व्यवस्थित गर्ने पनि हाम्रो गत सालको बजेटमा पनि थियो र त्यसपछि हामीले खास गरी कृषि विकास कोष बनाउँदै हामीले चाहिँ अलिकति मेलम्ची नगरपालिका क्षेत्रभित्र रहेका सिँचाइ हुने जति पनि जमिनहरू छन् ती जमिनलाई चाहिँ क्रमशः तरकारी उत्पादनको क्षेत्रको रूपमा विकास गर्ने भनेर हामीले सुरु गरेका छौँ। कि त्यो सुरु गर्दै गर्दा अलिकति समय क्रममा अलिकति ढिलो भएर यसपटक झन्डै 100 जति त्यो प्लास्टिकका टनेल बनाएर यसपालिबाट तरकारीको यो भदौदेखि तरकारीको बिउ उत्पादन र तरकारी लगाउने काम यो भदौबाट नै सुरु हुँदैछ। त्यसैले अलिकति जनताको आय आर्जन गर्ने कामका निम्ति हामीले प्राथमिकताका साथ यी कुराहरू अगाडि बढाएका छौँ र अहिलेसम्म हेर्दाखेरि वडा स्तरका आफ्ना खालका कुराहरू योजनाहरू छन्, त्यसपछि नगरपालिकाको आफ्ना योजनाहरू छन् र यी योजनालाई मिलाएर हामीले गर्ने हो भने हामीले झन्डै अब गत सालको बजेटमा 95% हामीले खर्च गऱ्यौँ। अब यसले हामीलाई के लाग्छ भन्दा सुरु सुरुको बेलामा चाहिँ हामीले 70 कटाउन सक्दैनौँ कि भन्ने लागिरहेको थियो, तर हामीले अत्यन्त मेहनतपूर्वक वडा अध्यक्षहरू अब नगरपालिकाका कर्मचारीहरू सबै लागेर हामीले 95% खर्च गर्न सक्षम भएका छौँ।
यो बिचमा तपाईँले धेरै योजनाहरूमाथि कुराकानी गर्नुभयो होइन, बताउनु पनि भयो। यो बिचमा जनताहरूलाई चाहिँ कतिको, त्यहाँका ग्रामीण स्तरका जनताहरूलाई चाहिँ कतिको सन्तुष्टि पार्न सके जस्तो लाग्छ तपाईँ लगायत चुनिएका जनप्रतिनिधिहरूले?
अब खास गरी 72 साल वैशाख 12 को भूकम्पको सबभन्दा धेरै प्रभाव परेको जिल्ला सिन्धुपाल्चोक हो। त्यसपछि सिन्धुपाल्चोकमा पनि सबभन्दा धेरै प्रभाव परेको ठाउँ भनेको मेलम्ची नगरपालिका हो। त्यसैले हामीले मेलम्ची हामी निर्वाचित हुने बित्तिकै कि मेलम्ची नगरपालिकाभित्रका कम्तीमा पनि 3 वर्षभित्र 100% घर हामीले बनाइसक्ने र भूकम्पले छेदविच्छेद भएका स्कुलका बिल्डिङहरू 3 वर्षभित्र सम्पन्न गरिसक्ने र त्यो सँगसँगै हामीले नगरपालिकाभित्र बनिने घरहरू लोड बेरिङबाट जति बन्ने घरहरू छन् ती घरहरूलाई नक्सा पास नगरिकन हामीले घर बनाउन दिने भन्ने निर्णय गऱ्यौँ।
त्यसपछि घर बनाउने काम सुरु भएको छ र यो वर्षमा हामीले झन्डै 85% घर निर्माण गरिसकेका छौँ। त्यसैले यसले मलाई लाग्छ जनताहरू सन्तुष्ट हुनुहुन्छ। तर पनि घर त बने, कतिपय बन्ने क्रममा छन्, तर अहिले यो जुन यो 4 महिनादेखि फागुन, चैत, वैशाख, जेठ के अरे चैत महिनादेखि चाहिँ नै जुन वर्षा भयो, अलिकति यसपटक ज्यादा वर्षा पनि भयो, यसले चाहिँ अलिकति हाम्रा बाटाघाटा पनि बिगारेका छन्। कतिपय ठाउँमा बनेका घरहरूको करेसोमा पहिरो आएको छ, त्यसपछि आँगनहरू भाँसिएका छन्। यसले अलिकति एउटा दुःखद परिस्थिति निर्माण गरेको छ। तर पनि हामी चाहिँ घर निर्माणको कुरालाई हेर्दा हामी सन्तुष्ट भएका छौँ र त्यसपछि हामीले खानेपानीका योजनाहरू सम्पन्न गरेका छौँ। अब कतिपय सिँचाइका योजनाहरू सम्पन्न भएका छन्। तर पनि अहिले आउँदाखेरि चाहिँ अलिकति यो बाढी पहिरोको कारण प्रकोप बढेको छ। अब यसले गर्दा चाहिँ अलिकति सुखी भइहाल्नुपर्ने त्यस खालको परिस्थिति चाहिँ देखा परेको छैन।
यो बिचमा अलिकति जनताहरूको, स्थानीय जनताहरूको, मेलम्ची नगरपालिकाका स्थानीय जनताहरूको चाहिँ के गुनासोहरू पनि छ, सन्तुष्टिहरू पनि छ। जनताहरूको साना समस्याहरू पनि जनप्रतिनिधिहरूले सम्बोधन गर्न सकेनन् भन्ने गुनासाहरू छन्। म तपाईँलाई के गुनासाहरू म भन्छु, जस्तै मेलम्ची नगरपालिकामा बाटो भरपर्दो बाटो छैन होइन, त्यसै गरी बिजुली छैन होइन, बिजुलीका कामहरू कहाँ पुगिरहेछन् र जनताहरूले चाहिँ बाटो नहुँदाखेरि, राम्रोसँग बाटो नहुँदाखेरि चाहिँ दुःख पाइरहेछन्। यी सामान्य कुराहरूमा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ ध्यान दिएनन्, सम्बोधन गरेन भन्ने समस्या पनि छ। खास के हो सर?
अब सडक नभएको भन्ने होइन कि यसपालि हामीले यो भूकम्पपछि जुन यो वर्ष हामीले घर निर्माणको क्रम सुरु गऱ्यौँ, मलाई लाग्छ सडक नपुगेको कुनै बस्ती छैन। तर के गर्नुहुन्छ, मेलम्ची नगरपालिका गाउँै गाउँको नगरपालिका हो र सबै सडकहरू गाउँ जाने सडकहरू सबै कच्ची हुन्। त्यसैले पानी परेपछि हिलो हुने, पहिरो लाग्ने यो चाहिँ स्वाभाविकै हो जस्तो मलाई लाग्छ। त्यसैले अहिले भर्खर हाम्रो जुन खालको बजेटको सीमा छ, यो सीमालाई हेर्ने हो भने हामीले यी सडकलाई पक्की गर्न सक्ने हाम्रो त्यस खालको आर्थिक क्षमता पुग्दैन। त्यसैले हामीले त्यसलाई चाहिँ कम्तीमा पनि माल घर बनाउनको निम्ति मालसामान लाने र यदि उत्पादन कुनै चिज बस्तीहरूमा उत्पादन भएका छन् भने त्यसलाई बजारसम्म ल्याउनको निम्ति त्यस खालको व्यवस्था हामीले हिजो पनि गरेका छौँ। र अहिले जति बिग्रेका छन् त्यसलाई तुरुन्तै अब यो चाहिँ बर्खा चाहिँ अब सिद्धियो भन्ने बित्तिकै हामी सुरु गर्छौँ र ती सबै ठाउँहरूमा गाडी पुग्ने त्यस खालको बन्दोबस्त गर्छौँ। र जहाँसम्म मेलम्चीदेखि काठमाडौँ जोड्ने सडकहरू छ, जस्तो तपाईँले देख्नुभएको छ, जिलोकुरीदेखि मेलम्चीको सडक पिच हुने क्रममा छ होइन।
पिच भइसकेको छैन।
पिच अब ठेकेदारले अब चाहिँ नि कम्तीमा पनि 9 महिनाभित्र पिच गरेर उसले जिम्मा लगाउनुपर्छ। पिच हुने क्रममा छ, ठेकेदारहरू त्यतै बसिरहेका छन्, आफ्नो कामलाई अगाडि बढाइरहेका छन्। अलिकति यो बर्खाले पनि त्यसलाई अलिकति डिस्टर्ब गर्ने काम गरेको छ। त्यसपछि हामी चाहिँ नि यो मेलम्चीदेखि साँखु जोड्ने सडकलाई पनि हामीले पिच गर्नको निम्ति हामी प्रयत्नरत छौँ, हामीले सरकारलाई भनिरहेका छौँ। त्यो सँगसँगै यता यो साँखु जर्सिङ पौवा हुँदै भोटेचर हुँदै काउले दोभान हुँदै बाहुनीबाटी निस्कने जुन सडक छ, त्यसमा अहिले सडक विभागको जिम्मेवारीभित्र त्यो सडक पर्छ, उसलाई हामीले आग्रह गरिरहेका छौँ। उनीहरूले बजेट पनि यसपटक हामी त्यसलाई राम्ररी मर्मत गर्ने कुरा गरिरहेका छन्। त्यसपछि सिन्धु खोलाको किनारै किनार बाहुनीपाटी निस्कने जुन सडक छ, अहिले पनि मेलम्ची खानेपानीको त्यो जिम्मामा त्यो सडक छ। त्यसैले त्यसको सबै किसिमका मर्मतहरू मेलम्ची खानेपानीको ठेकेदारले गर्नुपर्छ, उसको जिम्मामा भएको हुनाले उसलाई हामीले गरिरहेका छौँ। अस्ति भर्खरै पनि हामीले त्यसलाई एकपटक जति खाल्डाखुल्डी परेका छन् त्यसलाई अस्ति भर्खरै हामीले पूर्ण लगेका छौँ र त्यसलाई अहिले ठिकै हालतमा हामीले गरेका छौँ।
अनि बिजुलीको अवस्था के छ? बिजुली सबै घर घरमा बिजुली पुग्न सकेको छ कि छैन?
बिजुली अत्यन्त थोरै ठाउँहरूमा बिजुली पुग्न सकेका छैन होइन। त्यसैले अहिले चाहिँ अधिकांश ठाउँहरूमा काठको पोल छ। त हामी चाहिँ बाँकी अबको 2 वर्षभित्र, 2 वर्षको भित्र सबै ठाउँहरूमा स्टिल फलामको पोल हामी पुर्याउने हामी योजनामा छौँ। प्राधिकरण पनि त्यही योजनाका साथ अगाडि बढिरहेको छ र थोरै ठाउँहरूमा मात्रै बिजुली पुग्न बाँकी छ र ती ठाउँहरूमा पुर्याउनको निम्ति हामी चाहिँ मेहनत गरिरहेछौँ।
त्यसै गरी केही वडाका स्थानीय जनताहरूसँग कुराकानी गर्दाखेरि उनीहरूबाट के गुनासो आयो भन्दाखेरि जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू चाहिँ वडामा नबस्ने, कार्यालयमा नबस्ने, यसले गर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ त्यसरी वडामा नबस्ने, कार्यालयमा नबस्ने कारणले गर्दाखेरि चाहिँ स्थानीय जनताहरूलाई चाहिँ समस्या परेको भन्ने त्यो गुनासो पनि छ।
अब मेलम्ची नगरपालिकाका वडा अध्यक्षहरू वडामा बस्नु भएन भन्ने कुरा म पत्याउँदिनँ होइन। मेलम्ची नगरपालिका मलाई लाग्छ सबै वडा अध्यक्षहरू 10 देखि 5 मात्रै होइन, बिहानदेखि बेलुकासम्म खट्नु भएको छ। कहिलेकाहीँ कतिपय वडा अध्यक्षहरू त्यस खालको परिस्थिति बन्यो होला, तर आम रूपमा भन्ने हो भने हाम्रा 13वटा वडा छन्, 13वटै वडाका वडा अध्यक्षहरू निरन्तर आफ्नो वडा कार्यालयमा जाने र जनताको समस्यासँग एकाकार हुने काम निरन्तर गर्नुभएको छ। अहिले हामीले वडा कार्यालयहरूको कुरा गर्दाखेरि 13वटा वडामा वडा कार्यालयको व्यवस्था गरेका छौँ। कहीँ चाहिँ आफैले अब अस्थायी खालका बिल्डिङहरू बनाएका छौँ, कहीँ हामीले भाडामा लिएर गरिरहेका छौँ। तर हामीले कम्तीमा पनि एउटा वडा कार्यालयलाई 4वटा कोठाको व्यवस्था गरेका छौँ र ती वडा कार्यालयहरू निरन्तर चलेका छन्। मलाई लाग्छ जनताले त्यहाँ वडा कार्यालय पुगेर निराश भएर फर्किनुपर्ने अवस्था छैन। अब जति बेला वडा अध्यक्ष हुनुहुन्न भने वडा अध्यक्षले अलिकति वडा सदस्यहरूलाई कार्यभाग दिएर भए पनि हामीले त्यस खालको बन्दोबस्त गर्ने गरेका छौँ। त्यसैले हामीले नगरपालिकाले पनि त्यो निर्णय गरेका छौँ र यदि वडा अध्यक्ष नहुँदाखेरि वडा सदस्यलाई कार्यभाग दिने त्यस खालको बन्दोबस्त मिलाएका छौँ। त्यसैले मलाई लाग्छ वडा कार्यालयहरू निरन्तर खुलेका छन् र चलेका छन्। हामीले सबै वडामा सचिवहरू पनि हामीले मिलाएका छौँ र कहीँ पनि सचिव खाली हुने त्यस खालको स्थिति हुन दिएका छैन।
अनि अर्को कुरा, बजार व्यवस्थापनको कुराहरूमा पनि केही समस्याहरू देखेका छन् भन्ने सुनिन्छ। केही गुनासाहरूमाथि चाहिँ मैले हजुरलाई सम्बोधन गर्नका लागि नै कुराकानी गरिरहेको छु। जस्तै बजारको व्यवस्थापन हुन सकेको छैन, सार्वजनिक धाराहरू, शौचालयहरू पनि बजारमा व्यवस्थापन भएको छैन भन्ने त्यो किसिमको समस्या पनि छ भन्ने गुनासो सुनेको छु। खास यसमा के गर्दै हुनुहुन्छ?
अब बजार व्यवस्थापनको कुरा हाम्रा योजनाहरूमा छन्। बजार व्यवस्थापन गर्नुपर्छ, अब बजारहरूमा सामुदायिक टोयलेट निर्माण गर्नुपर्छ, बजारलाई सफा राख्नुपर्छ भन्ने कुरा हाम्रो मतलब त्यस कुरामा हाम्रो ध्यान गएको छ। त त्यसैले हामी त्यस खालका कुरा गरिरहेका छौँ। सबभन्दा पहिलो कुरा त बजारलाई व्यवस्थित गर्नको निम्ति हामीले निरन्तर खास गरी मेलम्चीको जुन मुख्य बजार छ त्यहाँबाट फोहोर उठाउने, यस हप्तामा 2 पटक हामीले फोहोर उठाउने काम गरिरहेका छौँ। त्यसपछि हामीले पसल राख्नेहरूलाई, व्यवसाय गर्नेहरूलाई नगरपालिकामा दर्ता गर्न भनेका छौँ। त्यसको आधारमा हामीले उहाँहरूलाई सुविधा दिने कुरा पनि गरिरहेका छौँ। र अलिकति हाम्रा बजारहरू अलिकति साना छन्, अलिकति साँगुरा छन्, त्यसैले अहिले भर्खरै हामीले त्यसलाई फरक बनाउन सक्ने त्यस खालको परिस्थिति छैन। त्यसैले अलिक कन्जस्टेड देखिन्छ। तर पनि हामीले अलिकति त्यसलाई ट्राफिकलाई मिलाउने कुरा, पुलिससँग समन्वय गरेर ट्राफिकलाई मिलाउने कुरादेखि लिएर त्यसलाई सरसफाइ गर्ने काम हामीले निरन्तर अगाडि बढाइरहेका छौँ।
भनेपछि बजार व्यवस्थापन पनि हुँदैछ।
हुँदैछ।
सँगसँगै सर, स्थानीय तहमा चाहिँ जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिहरूले केही समस्याहरू चाहिँ छन्, जस्तै कतिपय अधिकारहरू चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ केन्द्रले दिएको छैन भन्ने पनि सुनिन्छ। कस्ता समस्याहरू जनप्रतिनिधिले भोगिरहेछन्? अनि त्यसै गरी कतिपय कामहरू गर्ने अवसरमा चाहिँ स्थानीय र प्रदेश सरकारबीच चाहिँ कस्तो भूमिकाहरू चाहिँ भइरहेको छ, कस्तो सम्बन्धहरू भइरहेको छ अहिले? पहिला चाहिँ अब जनप्रतिनिधिहरूले भोगेको समस्याहरू, अधिकारका कुराहरूमा कुराकानी गरौँ मैले।
अब अधिकारको हिसाबले, संवैधानिक हिसाबले हामीले अधिकारहरू 22वटा अधिकार प्राप्त गऱ्यौँ र त्यसको आधारमा हामीले त्यसलाई कार्यान्वयन गर्नको निम्ति कानुन बनाएर नै हामीले ती अधिकारहरूको कार्यान्वयन गर्ने कुरा हो। त्यसैले हामीले कानुन बनाउने कुरा सुरु गरेका छौँ। 22वटा अधिकारहरूमध्ये हामीले झन्डै 13वटा हामीले कानुन बनाइसकेका छौँ र ती कानुनहरूलाई अब हामी लागू गर्ने क्रममा छौँ। र हामी निर्वाचित हुने बित्तिकै सबभन्दा हाम्रो ध्यान गएको क्षेत्र भनेको चाहिँ स्वास्थ्य र शिक्षा हो। जस्तो स्वास्थ्यको निम्ति हामीले धेरै कुरा गर्न नसके पनि हाम्रो 13वटा वडामा 2टा वडामा स्वास्थ्य चौकी छैन। त्यसपछि हामीले लगानीमा 2वटा वडामा स्वास्थ्य चौकी सञ्चालनको काम सुरु गरेका छौँ। दुईटै वडामा हामीले भर्खरै कर्मचारी राख्नको निम्ति विज्ञापन गरेका छौँ र त्यसपछि त्यो दुईटै वडामा स्वास्थ्य चौकी हामी स्थापना गर्दैछौँ नगरपालिकाकै तहबाट। र त्यो स्वास्थ्य चौकी सरकारी तहबाट प्राप्त गर्नको निम्ति हामीले पत्राचारको गरेका छौँ र हामीले त्यो चाहिँ दुईटै वडामा सरकारी स्तरबाट, मतलब सङ्घीय सरकारकै स्तरबाट हामीले त्यो प्राप्त गर्नेछौँ भन्ने हाम्रो विश्वास छ। त्यसपछि रह्यो शिक्षाको कुरा। शिक्षा अलि ठुलो क्षेत्र पनि छ, त्यसैले धेरै बालबालिकाको जिम्मेवारी हाम्रो काँधमा पनि छ। त्यसलाई अलि व्यवस्थित गर्न खोजेको, तर अलिकति त्यसले अलिकति 12 कक्षासम्मको शिक्षा संवैधानिक हिसाबले स्थानीय तहको हो भन्ने कुरा संविधानले व्यवस्था गरेको छ। तर अहिले पनि शिक्षाका निम्ति हेर्ने कर्मचारी सङ्घले दिनुपर्ने अहिलेसम्म दिएको छैन। अब र त्यसपछि अहिले नियुक्तिदेखि लिएर सबै कुराहरू चाहिँ नि फेरि शिक्षा कार्यालय शिक्षा समन्वय समिति समन्वय इकाइ भनेर जिल्लामै राख्ने काम सरकारले गरेको छ। यसले अलिकति स्थानीय तहको कामलाई हस्तक्षेप गरेको छ। त्यसैले शिक्षाको कामलाई हामीले व्यवस्थित गर्न सक्ने स्थिति छैन कि हामीले एउटा चाहिँ यसलाई अलि व्यवस्थित गर्नुपर्छ। हाम्रो ज्यादा चासो गएको पनि क्षेत्र थियो, तर त्यो चाहिँ नि थाहा छैन किन यस खालको कुरा हुँदै गएको छ कि अधिकारको हिसाबले हामीलाई त्यस खालको अधिकार भएर पनि हामीलाई काम गर्न दिने त्यस खालको वातावरण नदिएको अवस्था छ।
नदिएको अवस्था छ।
अब त्यसदेखि बाहेक कतिपय सन्दर्भमा अब हाम्रा छलफल भएका छन्, कुराकानी भएका छन्, प्रदेश सरकारसँग कुरा भएको छ, सङ्घीय सरकारसँग कुरा भएको छ, हामी गर्छौँ भन्ने कुरा गरिरहनु भएको छ। तर शिक्षा क्षेत्र चाहिँ अहिले पनि अलपत्र छ र अहिले पनि अस्तव्यस्त छ। त्यसैले हाम्रो मात्रै कुरा यो होइन कि स्थानीय तह जति पनि हाम्रो 753वटा जुन स्थानीय तह छन् सबैको स्थिति उस्तै छ भन्ने मलाई लागिरहेछ।
भनेपछि स्थानीय तहलाई पूर्ण रूपमा अधिकार नदिनु भनेको त स्थानीय तहको कुनै औचित्य भएन नि। जब मुलुक सङ्घीयतामा गइसकेको छ होइन, गाउँ गाउँमा चाहिँ सरकार हुनुपर्ने अवस्थामा चाहिँ केन्द्रले चाहिँ शक्तिहरू चाहिँ स्थानीय तहलाई नदिँदाखेरि चाहिँ काम गर्न नसक्ने अवस्था भएपछि स्थानीय तहको त औचित्य पनि भएन। के लाग्छ तपाईँलाई? यो त समस्यामा परेको होइन, ठुलै समस्यामा परेको नि हो त।
होइन, यो त्यही त यो संविधानले दिएको अधिकार जति छ यसलाई पूर्ण रूपले स्थानीय तहले पाउनुपर्छ र यो लागू गर्नुपर्छ र कहीँ रोकटोक हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। त्यसैले हामीले यी कुराहरूलाई जस्तो हामीले नगरपालिका महासङ्घको राष्ट्रिय सम्मेलन छिटै हुँदैछ, त्यो मार्फत हामीले प्रधानमन्त्रीसँग नै हामी त्यो बेला भेटघाट गर्छौँ। यही के अरे भदौको 7 गते हुँदैछ, त्यति बेला भेटघाट गरेर हामी यी सबै कुरा चाहिँ प्रधानमन्त्रीलाई नै अवगत गराउँछौँ। हामी त्यो ढङ्गले निरन्तर हामीले विभिन्न नगरपालिकाका साथीभाइहरूसँग हाम्रो छलफल पनि भइरहेको छ। हामीले ती सबै कुराहरू गर्ने हाम्रो योजनाभित्र परेको छ।
अनि अर्को कुरा, स्थानीय तहलाई चाहिँ अधिकारहरू चाहिँ दिन तयार नहुनुका कारण चाहिँ स्थानीय जनप्रतिनिधिहरू सक्षम छैनन् भन्ने केन्द्रका कर्मचारीहरूको सोच पनि रहेको छ जस्तो लाग्छ। के स्थानीय प्रतिनिधिहरू सक्षम छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, निर्वाचित भएर आएपछि असक्षम भन्ने कुरा मलाई त्यस्तो लाग्दैन।
केन्द्रका कर्मचारीहरूको त्यो किसिमको सोच पनि छ नि त फेरि।
किन भन्दा अब हुनसक्छ, त्यस खालको कुरा हुनसक्छ, तर मतलब मलाई लाग्छ सरकार अहिले सङ्घमा निर्वाचित सरकार छ, त्यो सरकारको चाहिँ जसलाई जे अधिकार दिएको छ त्यो अधिकार दिने जुन खालको प्रतिबद्धता छ त्यो प्रतिबद्धता निरन्तर रह्यो भने मलाई लाग्छ कर्मचारीको कारणले यो समस्या आइरहन्छ भन्ने मलाई लाग्दैन।
भनेपछि स्थानीय तहले चाहिँ पूर्ण रूपमा अधिकार पाएको छैन, यसको लागि तपाईँहरूले पहलहरू त्यसै गरिरहनु भएको छ।
हामी निरन्तर सङ्घर्षरत छौँ, हामीले हाम्रो आवाजलाई उठाइरहेकै छौँ। अब त्यो चाहिँ हाम्रो कुनै स्वार्थको निम्ति होइन कि स्थानीय तह अधिकार सम्पन्न छ। अधिकार भनेको किताबमा लेखेर मात्रै होइन, त्यो कार्यान्वयन गर्ने कुरा हो कि हामी स्थानीय तहले प्राप्त गरेका अधिकारलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय तहहरू सक्षम छन् र सक्षमताका साथ काम गरिरहेका छन्। त्यसैले अहिले पनि हामी के देख्छौँ भनेपछि जो जिल्लामा स्थानीय तहहरू छन्, जो जिल्लामा जिल्ला शिक्षा कार्यालय थियो, अहिले समन्वय इकाइको रूपमा छ, त्यसले वास्तवमा शिक्षाको गुणस्तरकोमा सहयोग पुर्याउन सकिरहेको छैन, त्यो धेरै टाढा छ। अब त्यसपछि त्यहाँका कर्मचारीले काम गरिरहेका छैनन्, होइन, बिनीहरू छन्, स्रोत व्यक्तिहरू छन्, तिनीहरू चाहिँ नि कुनै मतलब शिक्षा कार्यालय बस्ने र तलब पकाउने भन्दा केही काम गरिरहेका छैनन्। त्यसले हामीले बोलाउँदा पनि उनीहरू आइरहेका छैनन्। त्यसैले उनीहरू गैर जिम्मेवार छन् कि जो जनप्रतिनिधिहरू छन् उनीहरूको जिम्मेवारी छ। जति बेलासम्म उनीहरूको आफ्नो कामको क्षेत्रभित्र त्यो कुरा आउँदैन तबसम्म यो शिक्षा क्षेत्र अगाडि जान सक्दैन। त्यसपछि पूर्वाधारका कुराहरू हुन सक्दैनन्, गुणस्तरीय शिक्षा पनि प्राप्त गर्न सक्छन् जस्तो मलाई लाग्दैन। त्यसैले हामीले पनि वडा अध्यक्षज्यूहरू पनि एकदम शिक्षा क्षेत्रको कुराका निम्ति, पूर्वाधार निर्माणको निम्ति, स्वास्थ्य शिक्षाको निम्ति एकदम निरन्तर लागिरहनु भएको छ। त्यसैले चासो छ, चिन्ता छ, राम्रो होस् भन्ने कुरा छ। तर यसलाई चाहिँ सरकारले, सङ्घीय सरकारले अड्काउने काम गरिरहेछ।
अड्काउने काम सङ्घीय सरकारले गरिरहेछ। अब अलिक फरक प्रसङ्गमा जाउँ। सरले अघि नै भन्नुभयो मेलम्ची नगरपालिकाले चाहिँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकसित गर्न सकिन्छ भन्नुभयो, एउटा सम्भावना बोकेको नगरपालिका पनि हो। यसको लागि चाहिँ ठ्याक्कै यो यो योजना प्लानिङहरू भइरहेछ, यसरी जाँदैछौँ भनेर यसको बारेमा बताइदिनुहोस् न, के के हुँदैछ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि?
हामीले सबभन्दा पहिलो कुरा मेलम्ची नगरपालिकाको समग्र गुरु योजना निर्माणको क्रममा छौँ हामी। त्यसलाई यो भदौमा फाइनल गर्छौँ र त्यो गुरु योजनाभित्र हाम्रो पर्यटनका योजनाहरू छन्, अनि त्यसपछि अरू यो योजना ब्याङ्कका योजनाहरू छन्, अनि त्यसपछि सिँचाइका खानेपानीका कुरा सँगसँगै मेलम्ची र इन्द्रावती नदीलाई कसरी व्यवस्थित गर्ने र त्यसबाट इन्द्रावती मेलम्ची जो नदी छ त्यहाँ बगिरहेको छ त्यसबाट कसरी लाभ लिने भन्ने कुरामा पनि हामीले छलफल गरिरहेका छौँ र योजना बुनिरहेका छौँ। अब अहिले ठ्याक्कै फाइनलै कुरा होइन, अलिकति यो इन्द्रावती मेलम्ची नदीलाई चाहिँ त्यसबाट कसरी के के कुरामा हामीले अर्थ उपार्जन गर्न सक्ने स्थिति हुन्छ भनेर एउटा अध्ययन भइरहेको छ। त्यसले अध्ययनले पछि यो यो सम्भावना छ भनेर दिएपछि हामी त्यसपछि त्यसको डिपिआर गर्छौँ। त डिपिआर गरिसकेपछि त्यो चाहिँ हामीले प्रदेशको सरकार, केन्द्र सङ्घीय सरकारलाई हामी आग्रह गर्छौँ, हामी आफैले के गर्न सक्छौँ त्यो कुरा अगाडि बढाउँछौँ। त्यो सँगसँगै अहिले चाहिँ इन्द्रावती बगरमा जुन गिटी बालुवा निकाल्ने, त्यसपछि त्यसलाई बेच्ने र अलिकति जनसमुदायको गुनासो पनि के छ भने इन्द्रावती नदीको दोहन भयो भन्ने जुन शब्द प्रयोग गर्ने गरिन्छ त्यसलाई हामी व्यवस्थित गर्न चाहन्छौँ, त्यसलाई पनि व्यवस्थित गर्न चाहन्छौँ। र मेलम्ची नदी किनार, इन्द्रावती नदी किनारमा रहेको जति पनि जमिन उब्रेको जमिनहरू छन् त्यसलाई संरक्षण गर्दै त्यसलाई अलिकति औद्योगिक क्षेत्रको रूपमा विकास गरेर हामी लान चाहन्छौँ कि जसबाट त्यहाँका जनताले रोजगारी प्राप्त गर्न सकुन् भन्ने कुरा। अब अलिकति यो हेर्दा मान्छेलाई लाग्न सक्छ यो चाहिँ अलि महत्त्वाकांक्षी छ भन्ने कुरा होइन। अब त्यसरी लाग्न सके पनि यो अलिकति लामो समयभित्र सम्पन्न हुने कुरा हो, यो चाहिँ छिट्टै भइहाल्ने कुरा छैन कि हामीले कम्तीमा पनि त्यसको डिपिआर गर्न पनि झन्डै करोडको हाराहारीमा पैसा लाग्ने स्थिति छ। त्यहाँ हामीले डिपिआर गर्नसम्म सकौँला। त्यसपछि हामीले चाहिँ सङ्घको सरकार, प्रदेशको सरकार, त्यसपछि अरू विभिन्न एजेन्सीहरू तिनीहरूलाई हामी आग्रह गर्छौँ र हामी पनि आफै पनि केही काम सुरु गर्छौँ। अब त्यो सँगसँगै हामीले त्यहाँ मेलम्ची नगरपालिकाभित्र सहकारीहरू छन्, ती सहकारीहरूलाई सङ्गठित गर्ने, सहकारीमा कति पैसा छ त्यसलाई पनि लगानी गर्ने र निजी क्षेत्रलाई पनि बोलाएर हामी त्यसलाई व्यवस्थित गर्ने योजनामा छौँ। यो भयो नदीको कुरा। त्यो सँगै हामीले काठमाडौँका मान्छेहरूलाई निस्कने कम्तीमा पनि 2 रात र 2 दिनको निम्ति हामी चाहिँ समय अलिकति गन्तव्य हुने गरी हामी त्यो कुरा गरिरहेका छौँ। जस्तो हामीले यता साँखुबाट छिर्ने हो भने हाम्रो नगरपालिकाको वडा नम्बर 1, 2, 3 यता चाहिँ चियाको क्षेत्र छ, त्यसपछि यो शिवपुरी राष्ट्रिय निकुञ्जका क्षेत्र छन्, त्यहाँ हाम्रा केही होटलहरू छन्, ती हामीलाई अझै व्यवस्थित गर्दैछौँ। त्यसपछि हामीले त्यसबाट के अरे हैबुङ भोटेचौर, त्यसपछि थकनी मतलब 4, 5, 6, 3, 4, 5, 6 वडाको बिचमा माथि एउटा धौलेको डाँडा छ, त्यो चाहिँ अब यो जनै पूर्णिमामा जात्रा लाग्ने ठाउँ हो। जनै पूर्णिमा पनि लाग्छ र जेठ पूर्णिमा पनि त्यहाँ जात्रा लाग्छ। त्यसलाई अलिकति हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ। त्यहाँ अलिकति हामीले होटलहरू पनि खोल्ने कुरा गरिरहेका छौँ। त्यसलाई अलिकति राम्रो त्यो चाहिँ यस्तो छ कि मलाई लाग्छ कि त्यो धौलेको डाँडा त्यो जति त्यसको जुन रेन्ज छ त्यो चाहिँ मलाई लाग्छ सराङकोट बिर्साउने खालको छ। त्यसो भए हुनाले त्यसलाई व्यवस्थित गर्न सक्यो भने अर्को एउटा चाहिँ काठमाडौँका मान्छेहरूको जाने एउटा गन्तव्य हुनसक्छ। त्यसपछि हामीले साँखुबाट निस्केपछि भोटे चौर, हैबुङ, थकनी हुँदै सिन्धुकोट हुँदै मेलम्ची हुँदै चाहिँ एउटा गुफा चाङ्खु भन्ने एउटा अर्को डाँडा छ, त्यो चाहिँ नि हामीले यो चाहिँ साइक्लिङको निम्ति एउटा रुट निर्माण गर्दैछौँ। त्यो रुट निर्माण गऱ्यौँ भने कम्तीमा पनि नेपालीहरू विदेशीहरू साइकलबाट पनि त्यहाँसम्म जान सक्ने त्यस खालको कुरा हामीले गरिरहेका छौँ। त्यसैले अब हाम्रो चाहिँ मुख्य आर्जनको क्षेत्र चाहिँ अब टुरिज्मै हो र त्यसपछि अब बाहिरको हामीलाई चाहिँदैन कि काठमाडौँका मान्छेहरूलाई लान सक्यो भने पनि त्यो पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै जोडिएको जस्तो हाम्रो चाहिँ नि हेलम्बु क्षेत्र छ, पुरानो टुरिज्मको एरिया छ, होइन। अब त्यसपछि त्यसलाई पनि हामीले जोड्नुपर्छ। त्यो सँगसँगै अर्कोतिर पाँच पोखरी छ, त्यो धार्मिक पर्यटन पनि हुन्छ र त्यसपछि त्यो चाहिँ माथि शिखरमा जाने जुगल हिमाल चढ्नको निम्ति त्यो बाटोमा सक्छन्। त्यसैले ठुलो सम्भावना छ। त्यसैले अहिले हाम्रो तहबाट हामी के गर्न सक्छौँ त्यो हामी निरन्तर प्रयत्नरत छौँ र योजना यो फाइनल गरिसकेपछि हामी ती कामहरूलाई अगाडि बढाउँछौँ।
यो काम कति वर्षसम्मको गुरुयोजना बनाउनु भएको छ? 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 4 वर्षको
अहिलेको निम्ति हामीले हाम्रो गुरु योजना 4 वर्षको, हाम्रो बाँकी अवधि 4 वर्ष छ। 4 वर्षको निम्ति हामी योजना बनाउँदैछौँ र यो चाहिँ 4 वर्षमा पुरा भएन भने म चाहिँ त्यसरी योजना बनाउँदैछौँ हामी कि बाँकी अर्को चुनावबाट जो आउँछ उसले यी योजनाहरूलाई निरन्तरता दिने गरी हामी त्यस खालको योजना बनाउँदैछौँ।
पुरा गर्नुपर्छ।
किन भन्दा सबै राजनीतिक क्षेत्रका मान्छेहरूलाई समेटेर हामी छलफल गरेर यस खालको कुरा गरिरहेका छौँ। त्यसैले हामी चाहिँ योभन्दा धेरै कुरा छैन हामीले गर्न सकिने। अब जस्तो ग्रिन पार्कदेखि लिएर टुरिज्मका कुराहरू सँगसँगै अलिकति पौडी खेल्ने पोखरीदेखि लिएर यी सबै कुराहरू हामीले गर्न खोजिरहेका छौँ।
पर्यटकीय गन्तव्यको रूपमा पनि विकास गर्नका लागि विभिन्न गुरुयोजना बनाउँदै हुनुहुन्छ, अरू उद्यमशीलताका कुराहरू पनि गर्दैछौँ भन्नुभएको छ, कृषिका कुराहरू गर्नुभएको छ। यो 5 वर्षभित्रमा मेलम्ची नगरपालिकाभित्र भएका सबै युवाहरूलाई चाहिँ रोजगार दिन सक्ने त्यो योजना तपाईँले के बनाउनु भएको छ? यो 5 वर्षभित्रमा चाहिँ नगरपालिकाभित्र भएका सम्पूर्ण युवाहरू चाहिँ रोजगारपूर्ण हुनेछन्, कोही चाहिँ बाहिर जानुपर्ने हुँदैन, आफ्नै नगरभित्र चाहिँ रोजगार प्राप्त गर्न सक्नेछन्, त्यस्तो कुनै योजना बनाउनु भएको छ?
अब त्यसको निम्ति अलग्गै योजना छैन। मलाई के लाग्छ भन्नाले हामीले पर्यटनको जुन योजना बनाएका छौँ अनि त्यसपछि कृषिको जुन योजना बनाएका छौँ यसभित्र नै युवाहरूलाई पनि सामेल गरेर लानुपर्छ, होइन। त्यसैले उहाँहरू जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई यसभित्र हामीले समेटेर जानुपर्छ कि यो सबै जिम्मेवारी त उहाँहरूको पनि हो। अब त्यसैले गर्दा हामी यसभित्र उहाँहरूलाई समेट्छौँ।
अर्को टिप्पर आतङ्कको कुरा पनि जोडिहालेँ, मैले अघि नै छुटाएँ। मेलम्ची नगरपालिकामा टिप्परले गर्दाखेरि धेरै मेलम्ची नगरपालिकाको बाटोमा धेरै टिप्पर दौडिन्छन्, कुद्छन्, त्यसले गर्दाखेरि बाटो बिग्रने एउटा समस्या छ, सँगसँगै एउटा टिप्पर आतङ्कको एउटा समस्या छ। त्यो समस्यालाई कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
अब टिप्पर सार्वजनिक गाडी चल्ने ठाउँबाट टिप्पर चलिरहँदा त्यसबाट एकातिर सडकको क्षति भएको छ, अर्कोतिर मानिसको मृत्युवरण गर्नु परेको त्यस खालको स्थिति छ। त्यसैले हामीले मेलम्ची नगरपालिका, त्यसपछि शङ्करापुर नगरपालिका, काठमाडौँको के भन्छ यो अर्को एउटा नगरपालिका होइन सँग मिलेर हामीले छलफल गरेका छौँ कि हामी मेलम्ची र त्यसपछि काभ्रेको अर्को नगरपालिकाको बिचबाट भनौँ न ढाँडखोलाको किनारै किनार ल्याएर हामी चाहिँ नि टिप्परको अलग बाटो बनाउने योजनामा छौँ।
मन्नदेपुर।
हामी यो चाहिँ हाम्रो अहिले योजनामै चाहिँ परेको छैन, तर हामीले कहीँबाट पैसा खोजेर शङ्करापुर नगरपालिका र मेलम्ची नगरपालिका र यता भक्तपुरको अर्को नगरपालिकासँग मिलेर र त्यो कुरा चाहिँ त्यसपछि मनोहरा समेत पनि आउँदाखेरि हामी चाहिँ यो आएर बागमती नदीमा आएर जुन नदी जोडिन्छ त्यो चाहिँ साँखुमा झरिसकेपछि त्यो नदीको किनारै किनार त टिप्पर रोड बनाउने हाम्रो योजना हामी छलफलमै छौँ। हामीले निष्कर्ष निकालिसकेको छैन। किन भन्दा टिप्पर अब समस्याको रूपमा रहेको छ। अब यसको मतलब के होइन भन्दा चाहिँ निर्माणका कामहरूको निम्ति गिटी चाहिन्छ, बालुवा चाहिन्छ, यसलाई पुरै बन्द गरौँ त्यो सम्भावना छैन। कि अहिले पनि काठमाडौँको निर्माणको जति कामहरू छ, गिटी बालुवा जति चाहिन्छ त्यसको धेरै प्रतिशत चाहिँ मेलम्ची क्षेत्रबाट यहाँ आउँछ, होइन। त्यो नै त्यहाँका कतिपय मान्छेहरूको त्यो चाहिँ आम्दानीको स्रोत पनि बनेको छ, त्यसपछि क्रसरहरूको स्रोत पनि बनेको छ, मेलम्ची नगरपालिकाको आम्दानीको स्रोत पनि बनेको छ। त्यसैले हामीले विकल्पको बारेमा छलफल गरिरहेका छौँ कि हामी यो कुरा चाहिँ 2-3 वर्षभित्र हामी यो कुरा गर्न सक्छौँ। त्यसैले सधैँभरि यस खालको आतङ्क हुन दिने स्थिति छैन, तर काम गर्ने क्रममा समय चाहिँ लिँदो रहेछ, यो चाहिँ सबैले बुझ्नुपर्छ।
काम गर्ने क्रममा कहिलेकाहीँ ढिलाइ पनि हुन्छ पक्कै पनि।
हुन्छ।
काम गरिरहँदाखेरि, स्थानीय तहमा काम गरिरहँदाखेरि उपमेयर बाट चाहिँ कस्तो खालको कोअर्डिनेसन गरिरहनु भएको छ? मेयर उपमेयर बिचको कामको सम्बन्ध कस्तो छ?
अब खास गरी संविधानले नै उपमेयर उपप्रमुखलाई न्यायिक समितिको जिम्मेवारी छ, उहाँले त्यो जिम्मेवारी पुरा गर्दै आउनुभएको छ।
फरक जिम्मेवारी दिएको छ।
र जहाँसँग हाम्रो समन्वयको कुरा छ, मलाई त लाग्छ सातवटै के अरे 753वटै जति पनि हाम्रो स्थानीय तहहरू छन् अन्त कहीँभन्दा हाम्रोमा राम्रो छ, राम्रो समन्वय भएर अगाडि बढेको छ।
राम्रो सम्भावना छ। सँगसँगै सरलाई सोध्न मन लाग्यो, बालबालिकाको कुराहरू पनि यसमा जोडौँ। प्राय स्थानीय तहहरूले चाहिँ सबै स्थानीय तहहरूले चाहिँ बालमैत्री स्थानीय शासनलाई अवलम्बन गरिसकेका छन् र कतिपय स्थानीय तहमा चाहिँ लगभग घोषणा हुने क्रममा नै छन्। यो 18सम्म, कहिले 19सम्म, कहिले 20सम्म चाहिँ म स्थानीय तहलाई बालमैत्री बनाउँछु भनेर चाहिँ लागि परेका छन्। त्यस्तो योजना मेलम्ची नगरपालिकाले के बनाएको छ? म यति वर्षसम्म, यति यो सालसम्ममा नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्छौँ हामी भनेर त्यस्तो कुनै टेन्टेटिभ प्लानहरू बनाउनु भएको छ?
अहिले ठ्याक्कै यसो गर्ने भन्ने कुरा छैन। खास गरी हामीले स्कुलमा बन्ने बिल्डिङहरू छन् त्यसलाई अलिकति बालमैत्री बनाउने अनि पूर्वाधारमा जस्तो खानेपानीको कुरा होइन, धारा बनाउँदा त्यो बालमैत्री होस् भन्ने कुरा, यी कुराहरू हामीले गर्दै आएका छौँ कि खानेपानीमा, त्यसपछि स्कुल बिल्डिङहरूमा, चाहे त्यो घरकै कुरा होस् न, घरमै व्यक्तिले बनाएका घरहरू पनि बालमैत्री छैनन्, त्यहाँ पनि हामीले ध्यान दिएका छौँ र त्यो गरिरहेका छौँ।
भौतिक पूर्वाधारहरूलाई
जहाँसम्म यो चाहिँ तपाईँले घोषणा गर्ने कुरा गर्नुभयो, यसलाई अलिकति मलाई लाग्छ समय लाग्छ, किन भन्दा अहिले हामी निर्माणकै चरणमा छौँ।
समय लाग्छ।
त्यसैले यो घोषणा गर्नुभन्दा पहिले त सोच्नु पर्यो अलिकति, होइन? घोषणा गर्नु पूर्व चाहिँ कुनै समस्याहरू त बाँकी रहनु भएन। त्यसो हुनाले सबैले बालमैत्री वडा बनाउँदै जाने हाम्रा योजना छन्, तर यति बेला सकिहाल्छौँ भन्ने हामीले त्यस खालको घोषणा चाहिँ गरेका छैनौँ, तर त्यो हाम्रा योजनाभित्र छन्।
यी विभिन्न कार्यक्रमहरूमा सहयोग गर्नका लागि, विकास निर्माणका कार्यक्रममा होस्, विविध कार्यक्रममा सहयोग गर्नका लागि चाहिँ विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू पनि मेलम्ची नगरपालिकाहरूमा छन्। यसबाट कस्तो सहयोग मिलिरहेछ, कसरी समन्वय गरिरहनु भएको छ स्थानीय तहले चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूसँग विभिन्न कार्यक्रमहरूको लागि चाहिँ?
अब गैर सरकारी संस्थाहरू हामीसँग स्कुल बिल्डिङ बनाउने संस्थाहरू छन्, त्यसपछि खानेपानी, सिँचाइ, कतिपय एवेरनेसका कुराहरू, कतिपय कृषि क्षेत्र कामहरू गर्ने एनजिओ र आइएनजिओहरू नै छन् त्यहाँ। त्यसैले उहाँहरूको योजनाहरू प्रस्ताव मेलम्ची नगरपालिकामा गर्नुहुन्छ। त्यसै कतिपय कुराहरू हाम्रो प्राथमिकताका आधारमा उहाँले योजना बनाएर ल्याउनुहुन्छ र त्यसलाई हामीले निर्णय गरिदिनु पर्ने कुरा गरिदिन्छौँ, होइन? त्यसैले उहाँहरूका जति पनि हामीले नगरसभा सम्पन्न गऱ्यौँ, उहाँहरू सबैले उहाँहरूको योजना हामीलाई दिनुभएको छ, हामीले त्यसलाई नगरसभाबाट पास पनि गरेका छौँ। त्यसैले हाम्रो चाहिँ एनजिओ आइएनजिओहरूसँग एकदम राम्रो समन्वय भएर हामी अगाडि बढिरहेका छौँ र त्यसैले हाम्रा खानेपानीका योजनाहरू अधिकांश हामीले भन्दा धेरै एनजिओ मार्फत हामीले गराइरहेका छौँ। सिँचाइका योजनाहरू पनि छन्, स्कुल बिल्डिङका कुराहरू पनि छन् अनि स्कुल बिल्डिङहरू अत्यन्त राम्रा राम्रा कि मलाई त कहिलेकाहीँ कस्तो स्कुल बिल्डिङमा पुग्दाखेरि कस्तो लाग्छ भन्दाखेरि यो भूकम्प चाहिँ मतलब स्कुल बिल्डिङमा पुग्दाखेरि चाहिँ वरदान साबित भयो भन्न मलाई मन लाग्छ। किन भन्दा चाहिँ हिजो चाहिँ व्यक्तिका घरहरू ठुला थिए, स्कुल बिल्डिङहरू साना साना थिए, प्वाल परेका थिए, बस्न विद्यार्थीहरूलाई बस्ने खालको अवस्था थिएन। तर अहिले हामीले राम्रा राम्रा बिल्डिङहरू पाएका छौँ। त्यसैले अब हाम्रो जिम्मेवारी भनेको कि खास गरी विद्यालयको क्षेत्रमा चाहिँ गुणस्तरीय शिक्षा दिनु हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। अब चाहिँ बिल्डिङकै कारणले हामीलाई चाहिँ समस्या हुने स्थिति चाहिँ देखिँदैन। अब त्यसैले पनि अलिकति त्यसलाई चाहिँ कसरी त्यसको मेन्टेनेन्स कसरी गर्ने एउटा कुरा र त्यसपछि गुणस्तरीय शिक्षामा हाम्रो ध्यान दिनुपर्छ। त्यसो भने हामी अगाडि जान्छौँ।
अर्को कुरा, धेरै काम स्थानीय तहमा चाहिँ मेलम्ची नगरपालिकामा एनजिओ आइएनजिओहरूले गरेका छन्। नगरपालिका लगभग आफ्नो आर्थिक बजेट नभएर र सरकारी सङ्घ संस्थाहरूकै गैर सरकारी संस्थाहरूकै भर पर्नु परेको अवस्था हो। के लाग्छ तपाईँलाई?
अब हामी सम्पूर्ण रूपले मेलम्ची नगरपालिका आत्मनिर्भर छ भन्न सक्ने स्थिति छैन।
अझै आत्मनिर्भर बन्न सकेको छैन।
अब त्यसैले यो त अलिक दशक लाग्छ भन्छु मैले, अलिक दशक लाग्छ। अब त्यसैले तपाईँ चेतनाको हिसाबले जस्तो अहिले हामीले सुनिरहेका छौँ, बिहान पनि मैले पत्रिका पनि पढ्दा पनि देखेँ कि ट्याक्स पालिकाहरूले ट्याक्स बढ्ता लगाए भन्ने कुरा अब कतिपय ठाउँमा बढ्तै भयो होला, तर हामीले अलिकति ट्याक्सको क्षेत्रलाई अलिकति बढाउन जरुरी छ कि हाम्रो मुलुकमा ट्याक्स छली गर्ने मान्छे ठुलो हुन्छ, हैन? सबैले ट्याक्सको घेराभित्र ल्याउनुपर्छ। कि अस्ति भर्खरै म इटाली गएको थिएँ कि इटालीका कतिपय होटलहरूमा जाँदाखेरि अरू पैसा तपाईँ चाहिँ कार्डबाट तिर्नुहोस् तर ट्याक्स चाहिँ क्यास गर्नुहोस् भन्यो। पहिले ट्याक्स क्यास गर्नुहोस्, त्यसपछि बाँकी बस्नुहोस्। त्यसैले अरू कतिपय मुलुकहरूमा मलाई लाग्छ ट्याक्स जनताले तिर्छन्, हाम्रोमा बानी परेको छैन। त्यसैले स्कुलमा सेवा पाए बापत, खानेपानी पाए बापत, होइन, त्यो सँगसँगै सडक, यी सबै कुराहरू चाहिँ हामीले सर्भिस दिनुपर्छ। सर्भिसलाई दिनको निम्ति कुनै कन्जुसाइ गर्नु हुँदैन, तर धेरै होइन, थोरै थोरै जति जनताले सक्छन् त्यसलाई अलिकति ती ट्याक्सहरूलाई अलिकति प्रगतिशील ढङ्गले, अलि धेरै हुनेले धेरै, कम हुनेले कम, यो ढङ्गले चाहिँ तिर्ने बानी चाहिँ हामीले बसाल्नुपर्छ। त्यसैले हामीले न्यूनतम त्यस खालका कुराहरू गरेका छौँ।
स्थानीय सरकार जति बलियो बन्दै गयो उति नै स्थानीय तहहरू चाहिँ अझ बलियो बन्दै जान्छ र पछिल्लो समय स्थानीय तहमा यसरी जान सक्यो भने चाहिँ अझ पनि बलियो बन्दै जान्छ, जनप्रतिनिधिहरूले यो गर्न सक्यो भने चाहिँ अझ बलियो बन्दै जान्छ। जस्तो कि पछिल्लो समय धेरै स्थानीय तहहरूमा चाहिँ मेयरहरू विवादित हुँदै गइरहेका छन्, होइन, घोषणापत्रमा जारी गरे अनुसारको कामहरू गर्न नसकेर र ती स्थानीय तहहरूका जनप्रतिनिधिहरूभन्दा आफूले भिन्न काम गरेको जस्तो तपाईँलाई के लाग्छ र मेरो स्थानीय तह चाहिँ बलियो बन्दै गए जस्तो लाग्छ?
अब यसरी ठ्याक्कै अरू स्थानीय तहहरूको मैले धेरै त्यस्तो अध्ययन गर्ने अवसर मिलेको छैन, किन भन्दा म आफ्नै काममा व्यस्त छु। त्यसैले मलाई लाग्छ अब हामीले जति पनि योजनाहरूलाई अघि सारेका छौँ म त्यसप्रति सन्तुष्ट छु। तर जति पनि कार्यान्वयन गर्ने कुराहरू छन् कार्यान्वयनमा अपुग्ता छ, होइन? त्यसमा हामीले जति जुन क्षमता प्रदर्शन गर्नुपर्थ्यो त्यो सकेका छैनौँ भन्ने हामीलाई अनुभूति छ। अब किनकि अब हामी जनप्रतिनिधिहरू, त्यसपछि हाम्रो ब्युरोक्रेसी, अनि त्यसपछि एउटा चिज तपाईँले फर्केर हेर्नुपर्ने कुरा के हो भने 20-20 वर्षसम्म चुनाव भएन। 20 वर्ष चुनाव नहुँदाखेरि त्यो सबै स्थानीय तहहरूलाई, त्यति बेला स्थानीय निकायलाई वा गाविसहरूलाई कर्मचारीले सञ्चालन गर्ने, कर्मचारीको त काम गर्ने बानी त थिएन।
यो लामो समय सङ्क्रमण कालमा गुज्रियो मुलुक।
त्यो बिग्रेको बानीलाई काम गर्ने रूपान्तरण गर्न अलिकति समय लाग्छ। त्यसैले त्यसले पनि कतिपय कुरा बिगारेको छ। अहिले भर्खरै अब निर्वाचन यिनीहरूले भने किन मान्नुपर्ने भन्ने टाइपको पनि व्यक्त नभए पनि त्यो कतिपय कुराले त्यस खालको कुरा देखिन्छ। त्यसैले अलिकति यसलाई निरन्तर ल्याउनको निम्ति मलाई लाग्छ अहिलेसम्म त्यो समय थियो, अब चाहिँ उनीहरूले त्यस्तो गर्दैनन् भन्ने कुराका साथ हामी उनीहरूसँग पनि निरन्तर हामी छलफल गरिरहेका छौँ कि हामीले हाम्रो काम भनेको, जनप्रतिनिधिको काम भनेको नीति निर्माण गर्ने हो, निर्णय गर्ने हो। त्यो काम त ब्युरोक्रेसीले कार्यान्वयन गर्ने काम उसको जिम्मेवारीभित्र पर्छ। त्यसैले यो कुराको निम्ति हामी क्रमशः सक्षम हुँदै जान्छौँ र त्यसैले हामीले चाहिँ कार्यान्वयनको दिशामा पनि हामी जान सक्छौँ। र त्यसैले जहाँसम्म अरूले भन्दा राम्रो भन्ने सक्ने तहमा त म पुगिहालेँ जस्तो लाग्दैन। त्यसैले अरूले गरे जत्तिकै मैले गरेँ होला, मैले यति मात्रै भन्छु अहिलेलाई।
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिममा हजुरलाई यो अन्तिम प्रश्न, जनप्रतिनिधि भएर आउनुभएको एक वर्ष यता लाग्यो, अझै पनि स्थानीय तहका जनताहरूसँग धेरै आशा र अपेक्षाहरू छन् र अझै पनि हामीसँग 4 वर्ष बाँकी छ। र यो बिचमा यो 4 वर्षभित्रमा तपाईँ आफ्ना जनताहरूलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
अब हामीले विश्वास दिलाउने कुरा भनेको काम गरेर हो। जनतालाई राम्रो, जनताका छोराछोरीलाई राम्रो शिक्षा दिने, त्यसपछि हामीले राम्रो सडक बनाइदिने, खानेपानी दिने, अब खेतबारीमा, खेतमा खास गरी सिँचाइको व्यवस्था गरिदिने, अनि त्यसपछि विभिन्न चाहे त्यो कृषिको माध्यमबाट होस्, चाहे त्यो पर्यटनको माध्यमबाट होस्, जनताको जीवनलाई माथि उठाउनको निम्ति हामीले काम गर्ने। त्यसको निम्ति अलिकति निजी क्षेत्र भन्ने बित्तिकै सम्बन्धित जसको जग्गा जमिन छ उहाँहरूले पनि अलिकति मेहनत गरेर राम्रो उत्पादन गरिदिनुहोस् भन्ने हामी आग्रह छ। यो कुरा गरिसकेपछि भनेको चाहिँ अलिकति हामीले जनतालाई खुसी पार्न सक्छौँ भन्ने मलाई लाग्छ। जहाँसम्म अहिलेको जुन खालको प्रवृत्ति छ यो चाहिँ अरूबाट मात्रै पाउनुपर्छ भन्ने कुरा यो चाहिँ अलिकति सबैले त्याग्नुपर्छ।
मतलब आफूले जुनसुकै कुरा प्राप्त गर्नको निम्ति उसले पनि योगदान गर्नुपर्छ भन्ने कुरालाई भुल्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले म होइन हामी भएर अगाडि बढ्ने स्थिति बन्यो भने हामी निश्चय पनि अब मेरो मात्रै होइन, हाम्रो नगरपालिकाको मात्रै होइन, आम जनताको भविष्य चाहिँ हामी हुने कुरासँग जोडिएको छ।
हस्, कार्यक्रमको लागि समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको टिमलाई पनि, नेपाल आजको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।